गोरु त हो नि।
गोबर, त्यही भएर यसलाई गोबर गणेश भनेको।
हाम्री आमालाई यो कानको माडबारी लाउँदा चाहिँ फिल्मको हिरोइन जस्तै देख्ने होला।
खुब आँखा लगाइरहेछस्। मेरो साथ छन्जेल त तैँले छुन पनि पाउँदैनस्।
नेपाल शान्ति क्षेत्र हो, बन्दुक पड्काउन मिल्दैन।
बन्दुक त के कारणले पड्किन्न भन्ने कुरा त मलाई थाहा छ नि।
तँलाई त मेरो छोरो भन्न पनि लाज लाग्छ।
आमाको कानको यो बेचेर चाहिँ काठमाडौँमा रमाइलो गर्नुपर्छ है केटा।
ल है, दिसा पिसाब गर्ने ठाउँ पछाडि।
के भन्नुभयो र?
दिसा पिसाब गर्ने ठाउँ पछाडि भने।
दिसा गर्ने ठाउँ मात्रै पछाडि, पिसाब गर्ने ठाउँ अगाडि। ओ हेलो हाई हाई, हेर तेरो दाइलाई, हातैमा घडी, मिलेको बडी, आँखैमा चस्मा, कुरो बुझ खासमा, सब कुरामा अलवेज पर्फेक्ट।
के छ केटा हो? महिना त मर्यो त।
ए आमा, मैले त काम गर्न थालेँ नि त।
के काम गर्न लाइस् नि?
आनन्दरी गाडीमा चढ्ने हो, सरर गुडेर हिँड्ने।
बाबु!
यो त गुड्ने होइन रहेछ नि आमा, उड्दो पनि रहेछ।
ए, उड्दो पनि रहेछ? उडा बाबु उडा, तेरो बाउको अगाडि उडाएरै देखाउनु पर्छ।
यिनीलाई साइड हान्ने विचार गरेछ क्या हो?
हलदारको छोरो हो, हान्नु परेपछि के को साइड, फ्रन्ट नै हान्ने।
यसरी रक्सी खाएर हिँड्नलाई कसले सिकायो?
खायो त खायो त, तेरो बाउ मैले खाएँ।
मेरो जिन्दगी पनि तैँलाई समात्दै जाने भयो।
साला गुरुङको छोरा, बुझिस्? साथीको लागि गर्दन पनि दिन्छु। रिस उठ्यो भने नि तेरो गर्दन पनि लिन्छु, बुझिस्? जा, निस्केर जा।
गाउँको त्यो टुप्रोबाट ल्याएर काठमाडौँमा घर बनाएर राख्छु भनेको थिएँ तिमीलाई, तर आज पशुपतिको बास भयो आमा।
सबैको अन्तिम बास त यहीँ त हो नि। मात्रै कोहीको ढिलो, कोहीको चाँडो।